སོ་སོ་རྣམ་པར་གསལ་བར་འགྱུར། ཨོཾ་ཨཱཿཧཱུྃ། ཨོཾ་སམ་བྷ་ཝ་སིདྡྷ་སརྦ། སྟོང་གསུམ་དེའམ་ཆེན་དང་ན་མེ་དང་ལྡན་པའི།
छिर भाषामा चाहिँ झिसेक भन्छ होइन। त्यहाँदेखि आज होम गरेर चाहिँ हामी यहाँ कुन्चु चिटी धुपा वज्रगुरु जप साधना गरिरहेको भएर त्यसमा अब अलिकति तलमाथि हुँदाखेरि यो लगायत सम्पूर्ण प्राणीहरूलाई, मान्छेहरूलाई सबैलाई यो विघ्न बाधा नआउनको लागि अस्ति होम झिसेक गरेको। होम झिसेक गरिसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि नराम्रो अब के अरे बिरामी आफूलाई आउने हेदुन भनेको चाहिँ बिरामीहरू धेरै कसै कसैलाई चाहिँ अब धेरै बिरामीहरूले च्यापिरहेको।
लु याङ्की आयो। समाउने दुईटा प्लेट लु।
कर्मको फलले पनि हुनसक्छ। कोही कोहीलाई चाहिँ अनि अलिकति अशुद्ध भएर बस्ने, जहिले पनि जिउ सन्चो नहुने, झुम्म भएर बस्ने, जिउलाई कोही कोही मान्छेले अशुद्ध हुन्छ नि, हो त्यस्तै हाम्रो चाहिँ यहाँ झिप भन्छ होइन, अशुद्ध हुने। अनि त्यहाँदेखि विघ्न बाधा केङ्गन भर्से भने चाहिँ विघ्न बाधाहरू आइबस्ने, त्यस्तोहरू चाहिँ सबै शान्ति भएर जान्छ यो अब होम लगाइसकेपछि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ होम चाहिँ अब अग्नि देवतालाई हामीले अब यो जति पनि चढाएको छ अग्नि देवतालाई चढाएको हामीले त्यत्तिकै अब आगोमा जलाएको चाहिँ होइन। यो अग्नि देवतालाई चढाइसकेपछि हाम्रोमा आउने दुख बिमार, नराम्रो अशान्ति होइन, अनि त्यहाँदेखि बाधाहरू, अडचनाहरू, अनि त्यहाँदेखि अकालमा मृत्यु हुने, आयुमा बाधा आउने होइन, त्यस्तै खालको किसिमको थुप्रै विघ्न बाधाहरू आउने चाहिँ यो अग्नि देवतालाई चढाइसकेपछि हाम्रोमा त्योहरू चाहिँ भयहरू चाहिँ के हुन्छ, कटेर जान्छ। अनि त्यो अग्नि देवतालाई चढाएपछि धज्या पोल्न हिजो यो त अब जति पनि धज्या पोल्न भने चाहिँ कति आफू लगायत आफूले जो जसले अब यसरी अब एकदम प्रार्थना गर्नुभएको छ, साथ दिनुभएको छ होइन, यहाँ अब विभिन्न आफूले सकेको इच्छा अनुसारले आफ्नो मनले चाहेको अनुसारले जो जसले अब आफ्नो गच्छे अनुसारले चढाउनु भएको छ उहाँहरू सम्पूर्ण आफू सम्पूर्ण भन्दा अब सम्पूर्णलाई के हुन्छ, शत्रु नलाग्ने, शत्रुको भयबाट मुक्त हुने, हैन, विघ्न बाधाहरू मान्छेले अब के अरे हामीलाई लगाउने, के अरे आरोप लगाउने, मान्छेले विकार गर्ने, विघ्न बाधाहरू त्यस्तो खालकोहरू चाहिँ हटेर जाने। अनि त्यहाँदेखि कोही कोही मान्छेले अब के अरे यस्तो बिखहरू दिने, मान्छेलाई नराम्रो गर्ने, त्यस्तोहरू पनि हटेर जान्छ, हटेर जान्छ भन्छ। फेरि हटेर जान्छ भन्ने भोलि बिख खाएर मान्छे मऱ्यो भने गाह्रो हुन्छ नि। त्यसो भने यो चाहिँ अब यो के भन्छ, भगवान्ले चाहिँ भन्ने कि त्यस्तोबाट चाहिँ मुक्त हुन सक्छ भन्ने। अनि त्यहाँदेखि किन हतियार रोप्ने, हतियारबाट मान्छेले के अरे जुझ्ने, हान्ने त्यस्तो छ भने त्यस्तोबाट पनि मुक्त हुन्छ, मुक्त हुन्छ अरे। मा पर्छ भन्छ खास विशेष त उडियानामा चाहिँ अनि जन्मिनु भएको। जन्मिँदाखेरि चाहिँ गुरु पद्मसम्भव जस्तै भगवान् बुद्ध जस्तै के अरे राजा शुद्धोदन मायादेवीको कोखबाट जन्मेको त्यस्तो होइन। के अरे गुरु रिम्पोछे हो। गुरु रिम्पोछे चाहिँ एकदम कमलको फुलबाट, अनि कमलको फुलबाट आफै जन्मिनु भएको। खमे ममे राउजु सँगै, किनभने गुरु रिम्पोछे चाहिँ न त बाउ छ न त आमा छ, बिना बाउ आमाको जन्मिनु भएको चाहिँ गुरु रिम्पोछे। किन उडियाना भनेको चाहिँ यो पाकिस्तानतिर पर्छ भन्छ। अनि त्यहाँ उहाँ चाहिँ उहाँलाई पनि यसरी झिन्चेक लाउँदाखेरि, जस्तै कि यो अब होमको विषयमा आउँदाखेरि यहाँ ठ्याक्कै पऱ्यो होइन, उहाँकै अन्तर्गत गरेको हामीले। त्यो कारणले गर्दाखेरि गुरु पद्मसम्भव चाहिँ पहिला अब त्यसरी ध्यान गर्दै हिँड्दाखेरि चाहिँ एकदम हुँदा हुँदा चाहिँ यो रिवालमा छोबेमामा आइपुग्नु भयो, के अरे, मण्डीमा आइपुगेछ अरे कि। मण्डीमा आइपुग्दाखेरि चाहिँ अनि त्यहाँदेखि उहाँ के भयो, लु सुन्नुहोस् है, कि तपाईँहरूको म सुन्नु पऱ्यो कि मेरो चुबालाल भयो। अनि त्यहाँदेखि गुरु पद्मसम्भव चाहिँ एकदम दारी जुङ्गा भएको होइन, एकदम बुढो मान्छे। अनि त्यहाँदेखि राजाको छोरी चाहिँ एकदम राजकुमारी चाहिँ कन्या एकदम अब होइन जिउ रूप भएको अब राजाको छोरी। अनि धेरैजना राजकुमारहरूले माग्नु आयो अरे। तर माग्नु आउँदाखेरि राजकुमारी चाहिँ बिहे गर्नु मानेन। बिहे गर्नु नमानेर चाहिँ अब राजकुमारी त्यत्तिकै बसिरहेको थियो अरे। त्यत्तिकै बस्दाखेरि त अब बाउले बिहे गर भन्दा पनि मान्दैन होइन, केटाहरू राम्रो राम्रो केटाहरू, खानदानी केटाहरू, राजाको छोराहरू, त्यो बेला त अब राजा थुप्रो थियो नि त होइन, ठाउँ ठाउँमा राजा थियो होइन, के अरे त्यो कारणले गर्दाखेरि चाहिँ राजाको छोरीले माग्नु आउँदाखेरि पनि राजकुमारी चाहिँ जानु भएन छ। अनि त्यही बस्दा बस्दा एक दिन चाहिँ अनि दरबारमै बस्दाखेरि अनि त्यहाँदेखि एक्लै राख्ने रहेछ नि त अब छोरीलाई चाहिँ। एक्लै राख्दाखेरि चाहिँ अनि त्यहाँदेखि दरबारमा त्यो सेक्रेटरी गार्डहरूले होइन, राजा प्रजाहरू अब के अरे मन्त्रीहरू सेनाहरू थुप्रो हुन्छ नि त अब राजाको त। त्यो हेर्ने मान्छेहरूले हेर्दाखेरि चाहिँ एक दिन चाहिँ अनि त्यहाँदेखि गुनगुन गुनगुन गरेको त्यस्तो सुनेछ अरे क्या। गुनगुन गरेर सुन्दाखेरि चाहिँ अनि के हो यो मान्छे छैन, राजकुमारी चाहिँ एक्लै बस्छ तर मान्छे भएको जस्तो कुरा गर्छ भनेर भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि यसो चिवाचावा गरेर हेर्दाखेरि यस्तो दुलोबाट हेर्दाखेरि चाहिँ दारी जुङ्गा भएको मान्छेसँग पो बात मारिरहेको रहेछ होइन। दारी जुङ्गा भएको मान्छेसँग बात मारिरहेको भनेपछि त अनि त्यहाँदेखि के भन्छ मन्त्रीहरूले भनेछ अरे, राजाले गएर सुनाएछ, लु तपाईँको छोरी त राजकुमारी त यसरी दारी जुङ्गा भएको बुढो मान्छेसँग पो गफ गरिरहेको रहेछ, के अरे राजकुमारहरू माग्न आउँदा चाहिँ गएन भनेर भनेछ। त्यहाँदेखि एकजनाले भन्दा त पत्याउँदैन नि मान्छे, जो कोहीले पनि तपाईँ हामी पनि एकजना मान्छेले तपाईँलाई फलानाले यस्तो भन्दैछ उस्तो भन्दैछ भन्दा चाहिँ हतपत पत्याउँदैन नि। दुईजनादेखि तिनजनासम्म भनेपछि ओहो साँच्चीकै हो कि क्या हो मलाई यस्तो भनेको भन्ने त्यस्तो लाग्छ नि। त्यस्तै जस्तै अनि त्यहाँदेखि फेरि अर्कोलाई पठाएछ राजाले, अर्को गएर हेरेछ, हेर्दाखेरि फेरि त्यस्तै अब दारी जुङ्गा भएको बुढा मान्छेसँग पो गफ गरेको, छेउमा बसेर गफ गरेको त्यस्तो देखेछ कि। अनि त्यहाँदेखि गफ गरेको देखेछ, गफ गरेर फेरि त्यसले भनेछ, अनि फेरि अर्कोलाई पठाएछ अरे। अनि फेरि अर्को जाँदा पनि अर्कोले पनि त्यस्तै देखेपछि चाहिँ अनि के गरेछ, अनि त्यो राजा चाहिँ जानु भएर अनि त्यहाँदेखि पक्रेर अनि त्यहाँदेखि गुरु रिम्पोछेलाई पक्रेर ल्याएर अनि त्यहाँदेखि मण्डीबाट चाहिँ पक्रेर ल्याएर छोपेमा, रिहर्सल भन्छ, मण्डी भन्ने चाहिँ अलिक तल पर्छ, रिहर्सल भन्ने चाहिँ माथि, छोपेमा भन्ने चाहिँ अलिक माथि डाँडामा पर्छ होइन। अनि त्यहाँदेखि त्यहाँ ल्याएर कुटेर लात्तीले कुटेर होइन, त्यहाँदेखि अनेक थरी गरेर अनि राजाले मेरो छोरीसँग तिमी यसरी आउने, जोगीले चाहिँ मेरो छोरीलाई ताक्ने भनेर अनि रिस उठेर राजाले चाहिँ कुटेर त्यहाँदेखि घिसारेर त्यो ठाउँमा घिसारेको ठाउँमा चाहिँ अहिले पनि औँलाको हातको डाम, त्यहाँदेखि खुट्टाको डाम त्यस्तो छ भन्छ। अनि त्यो राजकुमार चाहिँ के हो, के रहेछ भन्दा गुरु रिम्पोछेको अहिले दाहिने देब्रे बस्ने छ नि हो, त्यसमा एउटा चाहिँ के हो मन्दारा भन्ने चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उहाँ के अरे त्यहाँदेखि राजकुमारीलाई चाहिँ राजाले लगेर तल मन्दिरमै थुनिदिएछ, यस्तो खाल्डो खनेर त्यो भित्र राखेर अनि त्यहाँ यसरी छोपेर राखिदिएछ। अनि त्यहाँदेखि गुरु रिम्पोछेलाई चाहिँ टक्कै ल्याएर अनि त्यहाँ कुटेर घिसारेर ल्याएर अनि छोपेमा चाहिँ यस्तै गरेर होम लाएर त्यो बेला त राजाकोमा त अब सम्पत्ति थुप्रो भएको मान्छे होइन, जे चाहियो त्यही भएको मान्छे, घिउ मह सबै हरेक चिज लाएर चाहिँ अनि राजा के अरे राजाले चाहिँ गुरु रिम्पोछेलाई अनि त्यहाँदेखि के गरेछ, होम लाएछ। होम लाएर त्यहाँ जलाइदिएछ। अनि जलाइदिइसकेपछि गुरु रिम्पोछे त अब जल्यो होइन, आगोभित्र जलिहाल्छ। अनि त्यहाँदेखि त उनीहरू त्यो ल जल्यो भनेर गएछ। गएपछि त अनि उनीहरू फर्केर गयो। उनीहरू फर्केर गएर फेरि 3 दिन पछाडि हेर्नु आउँदाखेरि त के अरे धुवाँ पुरा आइरहेको रहेछ क्या हेर्दाखेरि। अनि धुवाँ आइरहेको भएपछि ओहो के भयो त्यहाँ त आगो त मर्नु पनि अझै धुवाँ आइरहेछ भनेर मान्छेहरू फेरि फर्केर राजाले हेर्नु पठाएछ। हेर्नु पठाउँदाखेरि चाहिँ अनि मन्त्रीहरू आएर हेऱ्यो, हेर्दाखेरि त के कमलको फुलमाथि पो पुरा दङ्ग भर्खरको कलिलो भएर बसिरहेको भएको रहेछ। अनि त्यहाँदेखि चाहिँ त्यहाँको के अरे मण्डीको राजाले के अरे मण्डीको राजाले फेरि मन्त्रीहरूले भनेछ, राजा के हो तपाईँ जलाउनु भएको मान्छे त यसरी के अरे भर्खरको भएर कमलको फुलमाथि पो बसिरहेको छ, अचम्म लागेर। अनि त्यहाँदेखि राजा जानु भएर अनि राजाले फेरि के अरे ढोगेर माफी मागेर हामीले चिनेन छ, तपाईँ चाहिँ अब यस्तो अब गुरु पद्मसम्भव रहेछ, चिनेन भनेर ढोगेर अनि त्यहाँदेखि माफी मागेर त्यो बेला चाहिँ अनि त्यो जुन यो होम लगाएको ठाउँमा चाहिँ अनि त्यहाँ पुरा ठुलो पोखरी भएको थियो कि, ठुलो पोखरीमाथि चाहिँ अनि त्यहाँदेखि के भएछ, त्यो घिउहरू सबै बिग्रेर चाहिँ पानीमा परिणत भयो। पानीमा परिणत भएपछि अनि त्यो फुल कमलको फुल फक्र्यो, कमलको फुलमाथि चाहिँ अनि गुरु रिम्पोछे बस्नुभयो। अनि त्यहाँदेखि चाहिँ त्यसमा चढाउनु भएको, अनि के अरे मण्डीको राजाले चढाउनु भएको जुन अब मुकुट छ नि, गुरु रिम्पोछेले चढाउनु भएको, त्यो मुकुट नै के अरे गुरु रिम्पोछेले लगाउनु भएको। त्यो कारणले गर्दाखेरि गुरु रिम्पोछे भनेको चाहिँ एकदमै शक्तिशाली, होइन? न त उहाँको बाबुआमा छ, न त उहाँ मरेर जानुहुन्छ, न त जन्मिन्छ। त्यो कारणले गर्दाखेरि के अरे वज्रगुरु जप गर्नुभयो भने सधैँ गर्नु भएर उहाँलाई एकदम प्रार्थना गरेर भित्रीबाट नै ध्यान साधना गर्नुभयो भने हाम्रोमा भएको रोग व्याधिहरू, नराम्रोहरू, होइन, मान्छेले नराम्रो लाउनेहरू, नराम्रोहरू सबै हटेर जान्छ। त्यो कारणले आज हामीले विशेष अब यो होम झिम्सेक चाहिँ गुरु पद्मसम्भवको अन्तर्गत, होइन, उहाँकै अब नीति भनौँ, उहाँकै नीति, उहाँकै पाठबाट गरेको। त्यो कारणले झिम्सेक भनेको चाहिँ होम भनेको चाहिँ शान्ति नै होइन, हाम्रो अब रोग व्याधि मात्रै न। हामीले फेरि अब यो होमहरू गर्दाखेरि, जुनै पनि पूजापाठ गर्दाखेरि चाहिँ आफूलाई होस्, मलाई चाहिँ नराम्रोहरू नलागोस् है, मान्छेको नलागोस् भन्ने त्यस्तो खालको भावना नभएर मैले गरेको पुण्यले गर्दाखेरि सम्पूर्ण प्राणीहरूलाई, सम्पूर्ण आफन्तजनहरूलाई, सम्पूर्ण के अरे अब गाउँवासीहरू सबैलाई मैले गरेको पुण्यले गर्दाखेरि सुख शान्ति मिलोस्, दुःख बिमारबाट हटेर जाओस् भन्ने खालको भावना गर्नुभयो भने चाहिँ त्यो चाहिँ ठुलो पुण्य हुन्छ। फेरि मलाई मात्रै लागोस् भन्यो भने सानो पुण्य हुन्छ, आफूलाई त्यति मान्यता हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ के अरे यो झिम्सेक भन्ने चिज चाहिँ एकदम सानोतिनो होइन, एकदम ठुलो हो। अब हामीले यो गाउँ अब कति अब अग्नि देवताले चढाएको हो भन्ने भावना गर्नुपर्छ। सबैजनाले चाहिँ के भावना गर्नु पर्यो भन्दाखेरि मैले चढाएको पुण्यले गर्दाखेरि चाहिँ सम्पूर्णलाई चाहिँ गाउँवासी, टोलवासी, आफन्तजन सबैलाई राम्रो होस् भन्ने खालको भावना गर्नुपर्छ। चाहिँ 80,000वटा चाहिँ किन हाम्रो विघ्न बाधाहरू त्यस्तोहरू आउँछ अरे, त्यो चाहिँ हामीले देखेको हुँदैन। त्यो चाहिँ के हो त भन्दाखेरि आज जति पनि बुद्धले 84,000 ग्रन्थहरू उल्था गर्नुभएको छ, वाचन गर्नुभएको छ। हिजो अस्ति धुपचेसीको दिनमा चाहिँ भगवान् बुद्धले, गौतम बुद्धले सारनाथमा पहिलो प्रथम धर्म देशना दिनुभएको थियो अथवा धर्म प्रवचन गर्नुभएको थियो। उहाँले सबैलाई धर्म सुनाउनु भएको थियो। त्यो चाहिँ के हो त भन्दाखेरि चार आर्य सत्यको बारेमा। त्यही भित्रमा थुप्रै अब पछि गएर अब झ्याक्वै फुङबोरीमा गर्नुभयो, होइन, त्यो बेला ठाउँ ठाउँमा सबै ठाउँमा गर्नुभएको थियो। तर विशेष चाहिँ किन पहिलोचोटिलाई मान्छेले मान्छ नि त। त्यो भने हिजो अस्ति 25 गतेको दिनमा चाहिँ बुद्ध भगवान्ले बनारसमा धर्मदेशना दिनुभएको थियो। त्यो भएर चाहिँ हामीले कन्जुर घुमाएको उहाँको वचनले भनेर त्यो चाहिँ कन्जुरभित्र चाहिँ लेखेको हुन्छ कि जति पनि 84,000 हाम्रो विघ्न बाधाहरू आउँछ, बिमार हुने, बिमार थरी थरीको बिरामी हुन्छ। अब सबै मान्छेले सबै बिरामी चाहिँ एउटै मान्छेले लाग्दैन। अब मान्छे हेरी हेरी, कोहीलाई टाउको मात्रै दुख्ने, कोहीलाई खुट्टा मात्रै दुख्ने, कोहीलाई अब घाँटी दुख्ने, कोहीलाई अब होइन के अरे पेट दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने, हरेक किसिमको त्यस्तै 84,000 त्यस्तो खालको चाहिँ विघ्न बाधाहरू आउँछ अरे। त्यस्तो विघ्न बाधाहरू पनि हटेर जान्छ भने। अनि के अरे एलो सुम्जे ढुक्चु 360वटा विघ्न बाधाहरू। अनि त्यहाँदेखि मिलम गन्बा भनेको के अरे सपनाहरू नराम्रो देख्ने, अनि नराम्रो भएर आउने, अनि त्यहाँदेखि राति नराम्रो हुने, मान्छेलाई के अरे सुत्न नदिने, कोही कोहीलाई अब त्यस्तो हुन्छ नि, हो त्यस्तो खालको विघ्न बाधाहरू चाहिँ। अनि त्यहाँदेखि वर्षमा आउने, के अरे, महिनामा आउने, दिनमा आउने, होइन, छिनछिनमा आउने विघ्न बाधाहरू थुप्रो किसिमको हुन्छ भन्छ। अनि त्यहाँदेखि नराम्रो चिजहरू सबै, अनि आँखी डाइ लाग्ने, अनि मान्छेलाई कतिपयजना मान्छेलाई चाहिँ के हुन्छ, धेरै जस्तो मान्छेलाई कल झगडा हुने, अनि त्यहाँदेखि मुद्दा मामला लाग्ने, त्यस्तो खालको दोना टामिसीको नराम्रो, एकदमै नराम्रो चिजहरू, त्यस्तोहरू चाहिँ सबै के हुन्छ, शान्ति भएर जान्छ भनेर। फेरि यहाँ शान्ति, के अरे, होम लाएर शान्ति हुने रहेछ भनेर फेरि बुझ्नु जाला, फेरि उल्टा हुन्छ।